जब म ख्रिस्टमा आएँ तब मैले सिकेको महत्त्वपूर्ण विषयहरूमा धन्यवादी बन्नु थियो। आज संसारमा धन्यवादी हुनु मानिसको लागि जटिल बन्न थालेको छ। मानिस पहिलो कुरा त आफै सन्तुष्ट छैन। असन्तुष्टि मानिस चाहिँ कहिले पनि धन्यवादी हुन सक्दैन रहेछ। जब कुनै मानिस चाहिँ आफैमा सन्तुष्टि छैन भने ऊ कहिले पनि अरूप्रति अनि परमेश्वर सृष्टिकर्ताप्रति ऊ धन्यवादी हुन सक्दै सक्दैन, किनभने उसलाई पुगेको हुँदैन पहिलो कुरा त। दोस्रो, उसले भनेको जस्तो जीवनमा उसले देखिराखेको हुँदैन। उसले धेरैचोटि आफ्नो भाग्यलाई पनि दोष दिँदो रहेछ। कहिलेकाहीँ आफ्नो बुवा आमालाई, मलाई किन जन्म दियो, मलाई किन यस संसारमा तिमीले जन्म दियौ भन्ने दोष चाहिँ कहिलेकाहीँ आफ्नो आमा बुवालाई पनि उसले दोष दिँदो रहेछ, कहिलेकाहीँ परिवारलाई दोष दिँदो रहेछ, कहिलेकाहीँ समाजलाई। आज यो समयमा हामी हेर्छौँ भनेदेखिलाई कतिपय समयहरूमा हामीले सरकारलाई पनि दोष दिइराखेको हुन्छौँ, किनभने ऊ निरन्तर असन्तुष्ट छ, निरन्तर कृतज्ञ छ। प्रियहरू, यस्तो अवस्थामा ऊ कसरी हुन सक्छ? प्रियहरू, जीवनमा नि अघि मैले तपाईँलाई सुरुवातमै बताएँ, जब हामी आफैमा असन्तुष्ट भेट्छौँ हामी कहिले पनि अरूप्रति धन्यवादी हुन सक्दैनौँ। अनि नदेखेको परमेश्वरप्रति त हामी कसरी धन्यवादी हुन सक्छौँ होला र? तर आज मैले तपाईँलाई बताउन चाहेको चाहिँ प्रियहरू, तपाईँले आज मजाले सास फेर्दै हुनुहुन्छ, यो प्रभुको अनुग्रह हो। यद्यपि परमेश्वरले तपाईँलाई यो मौका नै दिनु भएन भने प्रियहरू, हाम्रो कोसिसले केही पनि हुनेवाला छैन। त्यही कारणले गर्दाखेरि आज पाउनुभएको यो सास प्रश्वास चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको हो। यसको लागि तपाईँ र म धन्यवादी हुनैपर्छ। धेरैचोटि म हस्पिटलको कोमामा हाम्रो प्रिय मण्डलीहरूको निम्ति, कसैको निम्ति म प्रार्थना गर्न गइराखेको हुन्छु। त्यहाँ बिरामीको कारणले गर्दाखेरि छटपटाइराखेका, मृत्युलाई पर्खिराखेका मानिसहरूको त्यो दर्दनाक पीडालाई देखेर धेरैचोटि मेरो हृदय नै छिया छिया भएको छ। अनि म कहिलेकाहीँ उनीहरूलाई हेर्दै गर्दाखेरि म आफैमा एक प्रकारको सन्तुष्ट र सन्तुष्टि भन्ने कुरालाई म देख्ने गर्छु, किनभने म जिउँदै गरेको, मैले सास फेर्दै गरेको कारण त परमेश्वरको अनुग्रहको कारणले रहेछ। म आफैमा त्यस्तो क्षमता छैन, म आफैमा त्यस्तो कुनै पनि सामर्थ्य छैन जुन चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको अनुग्रह छ। सो परमेश्वरको अनुग्रह नै हाम्रो लागि अति नै महत्त्वपूर्ण कुरा हो। मानिसले आफैले आफैलाई बचाउन सक्दैन प्रियहरू। तर तपाईँ अहिले कुन अवस्थाबाट भएर गइराख्नु भएको छ? तपाईँ रोग बिरामसँग जोजिराख्नु भएको छ होला, रोग बिरामको कारणले गर्दाखेरि सङ्घर्ष गरिराख्नु भएको छ होला। त्यो पीडा, त्यो दर्दनाक अवस्थालाई पनि निको बनाउन सक्नुहुने चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि आज तपाईँले मजाले सास फेर्दै हुनुहुन्छ, अझै मजाले फेर्नुहोस्। यो चाहिँ प्रभुको अनुग्रह हो। तपाईँलाई परमेश्वरले दिनुभएको यो अति नै राम्रो मौका हो। त्यही कारणले आज मैले तपाईँलाई सिकाउन चाहेको चाहिँ प्रियहरू, हामी धन्यवादी चाहिँ हुनुपर्छ। हामीले जीवनमा जे कुरा प्राप्त गरेका छौँ त्यो कुराको लागि तपाईँ र म धन्यवादी बन्नै पर्छ प्रियहरू। अझै हामी वचनबाट स्पष्ट हुनेछौँ। हामी पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदलाई हेर्नेछौँ। बाइबल यसरी भन्दछ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। बाइबलले एउटा कुराको लागि मात्रै भनेको छैन प्रियहरू, तर सबै परिस्थितिमा धन्यवाद देऊ। तपाईँ अहिले कुन अवस्थामा हुनुहुन्छ, कस्तो परिस्थितिमा हुनुहुन्छ म जान्दिनँ। तपाईँले आफैले जाँच्नुहोस् यतिखेर तपाईँ कुन अवस्थामा हुनुहुन्छ र कुन परिस्थितिसँग तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ। तर बाइबलले भन्दैछ सबै परिस्थितिमा, एउटामा मात्र होइन, दुईटामा मात्र होइन, होला तपाईँको दर्जनौँ परिस्थिति होला जहाँ तपाईँले सोच्न पनि सक्नुहुन्न। तपाईँलाई त्यो समस्याले, त्यो परिस्थितिले तपाईँलाई चोट पुर्याएको होला। तर बाइबलले भन्दछ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। हामी ख्रीष्ट येशूमा छौँ अनि ख्रीष्ट येशूमा भएको कारणले गर्दाखेरि मेरो प्रियहरू, यो परिस्थिति, यो समस्या, यो सङ्कष्ट केही पनि होइन प्रियहरू। जुन हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ अति नै महान अनि शक्तिशाली हुनुहुन्छ। मेरो प्रियहरू, जीवनमा तपाईँले जुन परिस्थितिसँग यतिखेर सङ्घर्ष गर्दै हुनुहुन्छ, योभन्दा पनि महान हाम्रो शक्तिशाली परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि मेरो प्रियहरू, धेरैचोटि हामीले पाएको कुराको लागि चाहिँ धन्यवादी बन्न सक्नु पर्यो। परमेश्वरले हाम्रो जीवनमा धेरै आशिषहरू दिनुभएको छ। धेरैचोटि हामीले आशिष चाहिँ गन्न सिक्नै पर्छ मेरो प्रियहरू। कतिपय आशिषहरू हामी अज्ञानताको कारणले गणना गर्न सक्दैनौँ, त्यसलाई हामीले क्यालकुलेसन नै गरेका हुँदैनौँ। तर प्रभुले हामीलाई सिकाउनु भएको होस् कि हामी आशिष देख्न सकौँ र गन्न सकौँ। आशिष केवल सकारात्मक परिस्थिति, लाभ वा भलाइ मात्र होइन, तर मेरो प्रियहरू, परमेश्वरले हाम्रो जीवनमा जे जे कुरा गर्नुभएको छ ती कुराको लागि धन्यवादी हौँ न। आज तपाईँ सुस्वास्थ्य हुनुहुन्छ, त्यसको लागि धन्यवाद दिनुहोस्। आज तपाईँ बिरामी नै हुनुहुन्छ, यो परिस्थितिमा पनि प्रभुलाई धन्यवाद दिनुहोस् प्रियहरू। यसले जनाउँछ कि तपाईँ परमेश्वरप्रति कति विश्वासयोग्य हुनुहुन्छ। हामी त यो संसारको लागि जिउँदै छैनौँ नि मेरो प्रियहरू, हामी स्वर्गको लागि, परमेश्वरको लागि जिउँदैछौँ। अनि यो सानोतिनो कुराले तपाईँ र मेरो आत्मिक जीवनलाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन। तपाईँ र मेरो आत्मिक जीवनलाई चाहिँ यो सानोतिनो कुराले डिस्ट्र्याक्ट गर्नु हुँदैन, किनभने हामीले पाएको जीवन चाहिँ अमूल्य छ प्रियहरू। अनि अझै राम्रो कुरा त हामीले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, यो नै सबैभन्दा ठुलो कुरा हो। आज संसारमा तपाईँ र मलाई पीडा छ होला। आज संसारमा तपाईँ र म विभिन्न परिस्थितिहरूको कारणले गर्दाखेरि दबिएका जस्तो महसुस हामीले गरेका छौँ होला। तर मैले अघि तपाईँलाई सुरुमै बताइसकेको छु, यो परिस्थिति र सङ्कष्टभन्दा पनि महान हाम्रो परमेश्वरले यो सानो जाबो समस्यालाई त उहाँले हल गर्न सक्नुहुन्छ। तर मुख्य कुरा चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनबाट त्यो विश्वासलाई खोज्दै हुनुहुन्छ। के तपाईँ र म कतिको विश्वासयोग्य छौँ? आज तपाईँ प्रियहरू यो परिस्थितिको कारणले गर्दा सुत्न पनि सक्नुभएको छैन होला। दुखाइको कारणले, शरीरमा दुखाइको कारणले गर्दाखेरि, रोग बिराम अनि त्यो ऋणहरूको कारणले गर्दाखेरि तपाईँले दिन प्रतिदिन आफैमा एक प्रकारको बोझ तपाईँले महसुस गर्दै हुनुहुन्छ होला। तर मेरो प्रियहरू, हामी धन्यवादी हुनै पर्छ। हामीले जे कुरा पाएको छौँ त्यो कुराको लागि धन्यवाद परमेश्वरलाई हामीले दिनै पर्छ। यो चाहिँ परमेश्वरको इच्छा हो भनिकन बाइबलले बताउँदैछ। यहाँ त परिस्थिति भनिएको छ, अनि एउटा परिस्थिति मात्र होइन, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। धेरैचोटि हामीले हाम्रो जीवनमा आएको समस्याहरूलाई श्रापको रूपमा लिइराखेको हुन्छौँ। यसलाई हामीले परमेश्वरबाट आएको दण्डको रूपमा हेरिराखेको हुन्छौँ। तर मेरो प्रियहरू, धेरैचोटि नि यस्तो समस्याहरूलाई पनि प्रभुले आशिषमा बदल्न सक्नुहुन्छ, यदि हामी त्यो कुरामा पोजिटिभ, सकारात्मक तरिकाले हामीले त्यसलाई लिएर अघि बढ्ने हो भने प्रियहरू, हाम्रो जीवनलाई नै प्रियहरू धेरैचोटि परमेश्वरले यस्ता सानोतिनो कुराहरूबाट नै परमेश्वरले हाम्रो जीवनलाई सोझ्याउँदै गरिराखेको हुन्छ। तर हामीले धेरैचोटि बुझ्दैनौँ, अतालिन्छौँ, निराश हुन्छौँ। हो, हामी शरीरमा छौँ, तर मेरो प्रियहरू, परमेश्वरको योजना कहिले पनि तपाईँ र मलाई नष्ट होस्, तपाईँ र म चाहिँ गलत मार्गमा जाओस्, तपाईँ र म चाहिँ बिग्रोस्, नासियोस्, बर्बाद होस्, यो परमेश्वरको इच्छा होइन प्रियहरू। परमेश्वरको इच्छा भनेको तपाईँ र म जुन परिस्थितिमा छौँ नि त्यसबाट निकाल्ने परमेश्वरको योजना हो। तपाईँ र मलाई त्यो परिस्थितिहरूबाट उद्धार दिने त्यो चाहिँ उहाँको योजना हो प्रियहरू। दुष्टले त्यो कुरा चाहँदैन नि प्रियहरू। तपाईँ र मलाई यो परिस्थितिहरूको बिचमा अल्मलाइदिने काम गर्छ। लाखौँ तेरो परमेश्वरले गरेको तपाईँ र मेरो जीवनमा शङ्काको कुराहरू हालिदिन थाल्छ। तेरो परमेश्वरले गरेन, खोइ त तेरो परमेश्वरले तेरो प्रार्थना सुनेको। यी इत्यादि कुराहरू तपाईँ र मेरो मगजमा हालिदिन थाल्छ। अनि हामी प्रार्थना गर्न छोड्छौँ, अनि हामी मात्र के गर्छौँ? गुनासो गर्छौँ, गनगन गर्छौँ। होइन प्रियहरू, परमेश्वरले गर्नुहुन्छ, उहाँले प्रतिज्ञा गर्नुभएको छ, एक दिन उहाँले तपाईँको जीवनमा गरेरै छाड्नुहुन्छ। तर हाम्रो जीवनबाट चाहिँ प्रियहरू त्यो धन्यवादी बन्ने त्यो शब्दहरू चाहिँ निस्कनु पर्यो। परमेश्वरप्रति धन्यवादी हुनु पर्यो। प्रभु धन्यवाद मलाई दिनुभएको आयुको लागि, जुन आयु धेरै मानिसहरूले पाएको छैनन्, म त जीवित छु, यी कुराको लागि धन्यवाद दिनुहोस् प्रियहरू। यो चाहिँ साँच्चै नै परमेश्वरको इच्छा हो प्रियहरू। अनि जब तपाईँले परमेश्वरलाई धन्यवाद दिन थाल्नुहुन्छ, अनि तपाईँले भित्र आफैमा आनन्द भन्ने कुरालाई तपाईँले देख्न सुरु गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि आज मेरो प्रियहरू, परमेश्वरको हृदय अनि परमेश्वरलाई खुसी तुल्याउने, परमेश्वरको हृदयलाई चाहिँ एक प्रकारको हुन्छ नि प्रसन्न तुल्याउने चाहिँ तपाईँ र म जब धन्यवादी हुन्छौँ, उहाँलाई हामीले प्रसन्न तुल्याइराखेको हुन्छौँ। सो सक्नुहुन्छ भने एभ्री टाइम परमेश्वरलाई धन्यवाद दिनुहोस्, जुनै घडी पनि परमेश्वरलाई धन्यवाद दिनुहोस् प्रियहरू। यो कुराले परमेश्वरलाई बडो खुसी तुल्याउँछ। मैले चाहिँ यो रहस्यलाई थाहा गरेको छु प्रियहरू। धेरैचोटि म जब परिस्थितिहरूको बिचबाट भएर जान्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु। यो चाहिँ एउटा हाम्रो लागि चाबी हो प्रियहरू। जब तपाईँले धन्यवाद दिन सुरु गर्नुहुन्छ नि, काम बन्न थाल्छ। आमेन। परिस्थितिहरू बदलिन थाल्छ, समस्याहरू बदलिन थाल्छ प्रियहरू। त्यो परमेश्वरलाई हामीले विश्वास गर्दैछौँ। त्यही कारणले यद्यपि तपाईँ आजसम्म धन्यवादी हुनुभएको थिएन भने परमेश्वरलाई आज धन्यवाद दिनुहोस्। तपाईँको जीवनमा परमेश्वरले अद्भुत काम गर्नुहुन्छ, तपाईँले त्यो कामलाई देख्न सुरु गर्नुहुन्छ। आमेन। परमेश्वरले हामीहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।